है, यूहन्नाको पुस्तक 11 अध्यायको 32 पददेखि लिएर माथिसम्म हामी हेर्नेछौँ। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीहरूसँग आउने यहुदी पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। मार्थाको कुरा। तब मार्था 21 पददेखि, तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर येशू, अब पनि म जान्दछु तपाईँ परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। 24 पद, मार्थाले उहाँलाई भनिन्, प्रभु, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने ममाथि विश्वास गर्ने कहिले मर्ने छैन। के तिमी त्यो विश्वास गर्छौ? मार्थाले येशू प्रभुलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। यहाँ सबैजनालाई थाहा भएको एउटा घटना छ। अनि प्रभु चाहिँ लाजरस मरिसकेको 4 दिनमा मात्रै त्यो ठाउँमा जानुभयो। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। आमेन। तर जब प्रभु त्यहाँ जाँदै गर्दाखेरि जब ती दिदीबहिनीहरूले प्रभुलाई टाढैबाट देखे, अरू विश्वासीहरू पनि थिए त्यहाँ सान्त्वना दिने, है। तपाईँले बाइबल कन्कोर्डेन्समा हेर्नुभयो भने त्यहाँ अदर्स बिलिभर्स भनेर पनि लेखेको छ। अरू विश्वासीहरू जो चाहिँ खुलेर प्रभुलाई चाहिँ आराधना गर्न चाहिँ डराउँथे यहुदीहरूदेखि, है, निकोदेमस जस्तै परमप्रभुलाई भित्री रूपमा विश्वास गर्ने तर खुलेर गवाही दिन नसक्ने अरू विश्वासीहरू बिचरा आएर मार्था र मरियमको परिवारलाई सान्त्वना दिँदै, नरौ नानी, यस्तै हो मान्छेको जीवन, होइन? अब एकपल्ट लाजरसले त प्रभुलाई विश्वास गरेर प्रभुमा सुतिगएका छन्। अब प्रभुको दोस्रो आगमनमा त उहाँ पनि ख्रिस्ट येशूसँगै परमेश्वरले उहाँलाई पुनरुत्थान गर्नुहुनेछ भन्ने कुरा बताएर सम्भवतः उनीहरूलाई सम्झाउँदै थिए होला। तर टाढाबाट जब मार्थाले प्रभुलाई देखिन्, उनी चाहिँ दगुरेर प्रभु कहाँ गएकी छन् र भनेकी थिइन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् त, यो ध्रुव सत्य कतिपय कुराले मार्थाले जस्ताको तस्तै स्वीकार गरेका छन्। एउटा कुरो म तपाईँलाई आज बताउन चाहन्छु। हामीमा यस्तो प्रकारको चाहिँ कतिपय टारेर नटर्ने प्रकारका घटना छन्, तीमध्ये एउटा मृत्यु पनि हो। मृत्यु भइसकेपछि सकियो। मार्थाले त्यही कुरो भनेका छिन्, मेरो भाइ मर्यो प्रभु, तर तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ के गर्ने थिएन? मर्ने थिएन। उनको एउटा भित्र हृदयबाट बाहिर निस्किएको कुरो त्यही हो। किनभने मार्थाको लागि अब अर्को विकल्प केही थिएन। प्रभु, ऊ बिरामी भएको भए मेरो भाइलाई बचाउनुहोस्, मेरो भाइलाई निको पार्नुहोस्, मेरो भाइलाई छुटकारा दिनुहोस्। हामीलाई अझै पनि मेरो भाइलाई खाँचो छ, मेरो परिवारलाई मेरो भाइलाई खाँचो छ। हामी त यहुदीहरूको बिचमा बस्छौँ, सदुसीहरूको बिचमा बस्छौँ, फरिसीहरूको बिचमा बस्छौँ। हाम्रो छिमेकीले हाम्रो विश्वासलाई सपोर्ट गरेको छैन। हाम्रो सोसाइटीमा ओ हाम्रो भाइको महत्त्व तपाईँलाई थाहा छ हे परमेश्वर, यसकारण तपाईँले निको पारिदिनुहोस् भन्ने प्रकारको अन्तर्विन्ती हुन्थ्यो होला। तर अब त्यो पनि बाँकी रहेन है। त्यसपछि मार्थाले विलम्ब गर्दै भनेकी छिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। यहाँ चाहिँ एउटा के देखिन्छ भने नि प्रियहरू, मार्थाको एउटा हम्बलनेस, प्रभुलाई that is kind of mistake जस्तै देखिन्छ यसो हेर्दाखेरि। प्रभु त्यहाँ हुनुपर्थ्यो, हुनुभएको भए भाइ मर्ने थिएन नि। मार्थाले त्यहाँ हपारेर गाली गर्न सक्ने ठाउँ पनि थियो। प्रभु, तपाईँ अरू बेला आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, कमसेकम 4 दिन अगाडि छ्यास्स आइदिएको भए हेर्नुहोस् त, होइन, गुनासा गर्ने थुप्रै ठाउँ थिए त्यहाँ, इभन दोष पनि लगाउने ठाउँ थियो, थिएन र?
तपाईँ त सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर भनेको सुन्थे त, खोइ त मेरो भाइ मर्दा 4 दिनसम्म परेको बेला त आउनु भएन त। तपाईँलाई परेको बेलामा हामीले बास दियौँ, तपाईँले परेको बेलामा घाँस दियौँ, तपाईँले परेको बेलामा पानी दियौँ, तपाईँका सुसमाचार हामीले विश्वास गरिदिएका थियौँ, तपाईँ खै त? अब त्यहाँ दुवैजना भाइ बहिनी दिदी बहिनी रोएको देखेर त्यहाँ कसै कसैले भन्या पनि छन्। फेरि हेर्नुहोस् है यहाँ तल 37 पदमा कुनै कुनैले भने, सुन्ने गरी नै भन्न थाले। त्यहाँ त अब त दुई भागमा विभाजन भयो समुदाय। हेर्नुहोस् त, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई मरणदेखि बचाउन सक्ने थिएन र? अन्धाका आँखा खोलिदिने यो येशूले मरणदेखि बचाउन सक्ने थिएन। मार्थाले सुन्छ, थाले मान्छेले, यसो पनि होइन, कसै कसैले भने भनेर योहन्नाले लेखेका छन्। यसको मतलब योहन्नाले भने भनेको योहन्नाले के गरेको हुनुपर्छ? त्यो कुरा सुनेको हुनुपर्छ। अब प्रभुको विरुद्धमा कुरा आउन थाल्यो। अन्धाको आँखा खोलिदिने, लङ्गडालाई हिँडाउने, आशा दिने मान्छेले चाहिँ बचाउन सक्ने थिएन र भनेको नि, निको पार्न सक्ने थिएन र भनेको, अब केही गर्न सक्छ भन्ने कुरो त छैन। अनि मार्थाले पनि स्वीकार गरेन, अब त मेरो भाइ मरिसक्यो, अब त ऊ फर्केर आउँदैन, हुँदो हुँदो चाहिँ मर्ने थिएन प्रभु, यति चाहिँ मैले जान्दथेँ भनेर बिचरा उनले आफ्नो विश्वासलाई जाहेर गरेकी छिन्। सङ्कष्ट र यत्रो आपत आइपर्दा पनि अरू मान्छेले, अन्धाका आँखा खोल्ने मान्छेले उसलाई बचाउन सक्ने थिएन र 4 दिन अगाडि बिरामी छ भन्ने थाहा थिएन र भन्ने कुरालाई बेवास्ता गरिन्। तर उनी परीक्षित बन्न चाहेनन्, तर परमप्रभुको आज्ञा पालनलाई थामिराखे। त्योभन्दा ठुलो सङ्कष्ट मरे मार्थाको लागि अर्को कुनै पनि थिएन प्रिय, आफ्नो भाइ गुमाउनु। फेरि उनी त्यहाँबाट गइन्, मरियम कहाँ गइन् है, अघि हामीले पढ्यौँ। अनि फेरि पनि मरियम फेरि येशू प्रभु आउँदै हुनुहुन्छ भनेर मार्थाले भनिन्। मार्थाले त्यो खबर सुन्ने बित्तिकै मरियम पनि दौडेर येशू कहाँ गइन्। अनि त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिए। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरू मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन् ठानेर येशू उनको पछि लागे। तब मरियम येशू हुनुभएको ठाउँमा आइन्। उहाँले तिनलाई भनिन्, यसो भन्दै उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। मार्थाले पनि माथि त्यही भनेकी छिन्, मरियमले पनि तल के भनेकी छिन्? त्यही कुरो भने, तपाईँ यहाँ हुनुहुँदो मेरो भाइ मर्ने थिएन। अनि त्यसपछि फेरि मान्छेले कुरा सुन्दै गए, कुरा सुन्दै गए, कुरा सुन्दै गए। कहाँ छ लाजरस? तपाईँ आएर हेर्नुहोस्। उनीहरू चिहानमा गएर फेरि भाइलाई हेर्न सक्ने क्षमतामा पनि थिएन, बढी बोल्न सक्ने क्षमता पनि थिएन, तर त्यति चाहिँ भने दिदीबहिनीहरूले। किन थाहा छ? मरियम उठेर येशूलाई भेट्न जाँदाखेरि मेरो विचारमा बाइबलले भन्छ, रेकर्ड बाइबलमा यो छ कि यहुदीहरूले, उनीसँगै सान्त्वना दिन आएका यहुदीहरूले चाहिँ मरियम फेरि पनि अब चिहानमा गएर रुनलाई गई भनेर उसलाई सम्झाउन पछि पछि लागेका छन्। यसको अर्थ चाहिँ मरियम धेरै पटक चिहानमा रुँदै आउँदै, रुँदै आउँदै, रुँदै आउँदै गरेकी रहेछ। त्यस्तो चाहिँ एउटा पेन थियो मरियममा। अनि फेरि नि यो यति दिनसम्म यो पेन हुनु पनि ठुलो दुःख थियो। आजै मरेका होइनन् लाजरस, कति दिन भइसकेको छ? 4 दिनमा दिदीबहिनीहरूलाई सान्त्वना दिनै सकिया थिएन, गाह्रो थियो। 38 पदमा एउटा ओडारमा चिहान थियो, चिहानलाई ढुङ्गाले ढाकिएको थियो। 29 पदमा अनि प्रभुले भन्नुभयो, ढुङ्गो हटाऊ। मार्थाले भनिन्, यस बेला त गनाउन लागिसक्यो होला, त्यो मरेको 4 दिन भइसक्यो, त्यो के हुन थालिसक्यो होला, यस बेलासम्म त गनाउन लागिसक्यो होला, किनभने मरेको 4 दिन भइसक्यो है। अब ऊ अर्थ उसको शरीर अब त मरिसक्यो, गनाउन लागिसक्यो, केमिकलाइज भइसक्यो ऊ। भौतिक शरीरहरू चाहिँ के भन्छ, एउटा रासायनिक परिवर्तन भइसक्यो, अब जीवनमा फर्केर आउने आशै छैन। मरियमले, मार्थाले भनेको त्यही नै हो, यस बेलासम्म त ऊ गनाउने भइसक्यो। येशूले भन्नुभयो, मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने तिमी परमेश्वरको महिमा देख्नेछौ। प्रभुले त्यो कुरो कहाँ भन्नुभएको छ थाहा छ?
25 पदमा येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के त्यो तिमी विश्वास गर्छौ? त्यो किन परमेश्वरले नि प्रियहरू राम्रोसँग सुन्नुहोस् ल, मार्थालाई भन्नुभएको थियो भन्दाखेरि मार्थाले के विश्वास गर्थिन् भने प्रभु येशू ख्रीष्ट संसारमा फेरि पनि दोस्रो पटक आउनुहुन्छ र उहाँ आउँदाखेरि जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुन्छ है, पहिलो थेसलोनिकीको पुस्तक अनुसार। र उहाँ आउँदाखेरि सबै प्रभुमा विश्वास गरेकाहरू, मरेकाहरू, विभिन्न क्षेत्रमा चाहिँ मानिसहरू अहिलेसम्म अस्तित्वमा भएकाहरू चाहिँ विश्वासीहरू प्रभुलाई भेट्न बादलमा जान्छन्, अविश्वासीहरू न्यायको लागि पनि उठाइ लगिन्छन् भन्ने कुरा चाहिँ मार्थालाई थाहा थियो। त्यही कुरो दोहोऱ्याएकी छिन्। तर 27 पदमा प्रभुले भन्नुभएको कुरा फेरि मार्थाले सुनिसकेपछि पनि भन्दैछन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति साह्रो गाह्रो परिसकेपछि पनि पुनरुत्थान र जीवन म नै हो भन्दाखेरि मार्थाले यो वचन बुझ्न सकेकी छैन। मार्थालाई यो पत्यार लागेको छैन, यो सम्भावना छ जस्तो लागेको छैन। ओ पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ भन्दाखेरि उनले पुनरुत्थानकै कुरालाई ग्रहण गरिराखेका छन्, किनभने उनले थाहा छ कि कुनै पनि मानिस मरिसकेपछि अस्तित्वमा फर्केर आउन सक्दैन। फर्केर आउला तर ऊ त मरेको 4 दिन भइसक्यो, कुहिसक्यो, गनाउन लागिसक्यो। उनले अब भाइको मृत्युलाई सहर्ष स्वीकार गर्नु र परमप्रभुको दोस्रो आगमनको प्रतीक्षा गर्नु सिवाय उनीसँग कुनै विकल्प थिएन। तैपनि उनी यस्तो सङ्कष्टको समयमा पनि उनले फेरि पनि परमप्रभुलाई कुनै दोष लगाइनन् र भनिन्, हे प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने परमेश्वरका पुत्र हुनुहुन्छ। कस्तो विश्वास है, कस्तो होप, कस्तो आशा, कस्तो एउटा जेन्युन फेथ छ। यही कुरा पढ्दै गर्दाखेरि नि प्रियहरू, मैले अयुबको पुस्तकलाई हेर्दै थिएँ है, 1 अध्याय 2 अध्यायमा अयुबले ठ्याक्कै त्यही भनेको छ। यस्तो सङ्कष्ट र आपद विपद समय जुन आयो नि, त त्यस कुराको निम्ति अयुबले पनि परमेश्वरलाई एउटै पनि दोष लगाएका छैन, दोषै लगाएका छैन है। ठ्याक्कै मार्था र मरियमलाई हेर्नुभयो भने पनि मार्था र मरियमले चाहिँ जे कुरा बाइबलमा लेखिएको छ, अब यस्तो पेनफुल समयमा पनि प्रभुलाई दोष लगाएका छैन। त्यसपछि 43 पदले भन्छ, यो कुरा भन्नु भइसकेपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। हालेलुया। यो चाहिँ greatest miracle, unexpected miracle, unexpected word मार्थाको लागि, मरियमको लागि, रुनेहरूको लागि, चिहानमा पुर्नेहरूको लागि, चिहान खन्नेहरूको लागि, विरोध गर्नेहरूको लागि, यो अन्धालाई आँखा दिनेहरू चाहिँ उसलाई बचाउन सक्दैन भन्नेहरूको लागि पनि थियो। मृत्यु भएको 4 दिन भइसकेको लाजरस आफ्नो हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाकै बेरिएकै अवस्थामा बाहिर निस्क्यो। प्रभुले भन्नुभयो, पट्टी खोलिदियो, पट्टी खोले, स्वतन्त्र भयो, जाऊ। लाजरस गए। आमेन। उनीहरूले कहिले पनि प्रभु मेरो भाइलाई बचाइदिनुहोस् भनेर प्रार्थना गरेका थिएन। They never pray. किन थाहा छ? उनीहरूलाई त्यो सम्भव हुन्छ भन्ने लागेकै थिएन, लागेकै थिएन। यूहन्ना 10:10 प्रभु येशूले के भन्नुभयो थाहा छ? चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। सबैले भन्नुहोस् त, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। उसको चरित्र, उसको प्रेजेन्स, उसको उपस्थिति त्यही नै हो। दुष्ट अन्धकारको शक्ति, शैतान, दियावलस, लुसिफर, हामीमा पाप जन्माउने आत्मा आउँदाखेरि सदैव, चाहे त्यो लड्डु लिएर आओस्, चाहे त्यो पिज्जा लिएर आओस्, चाहे त्यो मान्छे लिएर आओस्, चाहे त्यो पैसा लिएर आओस्, जे लिएर आए पनि के गर्न आउँछ? चोर्न, मार्न र नाश। सिकारी जस्तै हो भनेको छ यशैयाको पुस्तकले। शैतान चाहिँ कस्तो अरे? सिकारी जस्तै हो। सिकारी शिकार गर्न जाँदाखेरि के लिएर जान्छ? अहिले कहिले कहिले देखिन्छ यो हन्टरहरू है, सिकारीहरू जाँदाखेरि कहिले कहिले त्यो जनावरको आवाज निकाल्ने आवाजहरू लिएर जान्छन्।
बजाउँछ। अनि अरू एनिमलले के गर्छ? ओहो, यो त हाम्रै साथी पो रहेछ। उनीहरूलाई थाहा हुन्छ, आवाज थाहा हुन्छ, चरित्र थाहा हुन्छ, कसरी करायो भने चाहिँ उसले सहायता मागेको गर्छ। ओहो, यो चाहिँ सहायता मागेको। अनि खोज्दै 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 आउँदाखेरि सुट गरेर के गर्छ? मार्छ। शैतान कहिले कहिले नि प्रियहरू प्रभु जस्तै आवाज निकालेर आउँछ, ताकि विश्वासीहरूले उसलाई के गरोस्? खोजोस्। प्रभु जस्तै अगमबाणी गरे जस्तो आउँछ, चङ्गाई गरे जस्तो गर्छ, वचन दिए जस्तो गर्छ, वास्ता गरे जस्तो गर्छ, सान्त्वना दिए जस्तो गर्छ, भविष्य देखाइदिए जस्तो गर्छ, एकैछिनको आनन्द दिए जस्तो गर्छ, अब त मेरो सारा बन्धनहरू छिनाले जस्तो गर्छ। तर जब उसले शरीर समर्पणता पाउँछ नि, अनि के गर्छ? चोर्छ, मार्छ, नाश गर्छ, लुट्छ, लाज शर्म अनि बर्बादीतिर फर्काएर के गर्छ? ऊ जान्छ। This is the character of evil. दुष्टको चरित्रै त्यही हो। तर प्रभुले के भन्नुभयो? चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। त्यो चाहिँ प्रभुको उपस्थिति, प्रभुको वचनको उपस्थिति, परमप्रभुको आत्माको उपस्थिति, परमेश्वरका जनहरूको उपस्थिति र परमप्रभु परमेश्वरलाई तपाईँले भेट्दाखेरि हरेक समय पाउने परमेश्वरको चरित्र चाहिँ त्यो।